के अझै पनि क्रोएसियाले वर्क पर्मिट इस्यु गर्छ त? तपाईँ हामीले सोसियल मिडिया थ्रु वा कसैको मुखबाट क्रोएसियाले चाहिँ अहिले कुनै पनि किसिमको वर्क पर्मिट इस्यु गरिरहेको छैन भन्दा भन्दै पनि कसैको चाहिँ वर्क पर्मिट आइरहेको छ, कसैको चाहिँ भिएफएसको लागि पेन्डिङ छ भने तपाईँलाई हामीलाई धेरैभन्दा धेरै कन्फ्युजन भइरहेको छ। खास कुरो चाहिँ के हो त? क्रोएसियाले साँच्चीकै वर्क पर्मिट इस्यु नगर्ने हो त भने धेरैजनाको कन्फ्युजनै कन्फ्युजन भइरहेछ। सो त्यसैको लागि यो भिडियो तपाईँहरूको लागि हो। यदि तपाईँहरू क्रोएसियाको लागि अलरेडी एप्लाई गरिरहनु भएको छ र एप्लाई गर्ने सोचमा हुनुहुन्छ र वर्क पर्मिट आएको छ भने पनि यो भिडियो मोस्ट इम्पोर्टेन्ट हुनेछ। यो भिडियो नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको बेल आइकन प्रेस गर्न नछुटाउनु होला, ताकि तपाईँले क्रोएसियाको इच एन्ड एभ्री अपडेट STS भ्लगबाट सधैँ पाउनुहुनेछ। सो भिडियो ढिला नगरी होला गाइज, नमस्ते अनि welcome back to STS Vlog। आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर। र धेरै म्याक्सिममको कमेन्ट चाहिँ के आइरहेछ भने खास भएको चाहिँ के हो, क्रोएसियाले साँच्चीकै क्रोएसिया वर्क पर्मिट बन्द गरेको र कसैको चाहिँ वर्क पर्मिट आइरहेछ, खास कुरो चाहिँ के हो त भने धेरै कन्फ्युजन छ। सो त्यसैको लागि यो भिडियो बनाइरहेको छु। फर्स्ट अफ अल जो 2025मा एप्लाई गर्नुभएको थियो उहाँले कन्ट्याक्ट पेपर पाउनुभएको थियो, जुन चाहिँ अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरसम्मको कन्ट्याक्ट पेपर पाउनु भएको चाहिँ यो वर्क पर्मिट इस्यु भइरहेको छ। त्यो पनि जेन्युन मेन पावरबाट एप्लाई गर्नुभएको र जेन्युन कम्पनी छ। कम्पनीले फर्स्ट अफ अल टाइममा ट्याक्स बुझाएको हुनुपर्छ। सेकेन्ड थिङ भनेको इम्प्लोइलाई टाइममा स्यालेरी दिएको हुनुपर्छ। थर्ड थिङ भनेको चाहिँ लोकल कामदार र जो फोरेनर वर्कर हुन्छ होइन, एज ए नेपाली, इन्डियन कुनै पनि फोरेनर वर्कर छ भने त्यो कम्पनीले चाहिँ वर्क पर्मिट अझै पनि इस्यु गरिरहेको छ भने तपाईँले कन्फ्युजन चाहिँ कहाँ छ भन्दाखेरि अब एप्लाई जुन चाहिँ अब 2026 लागे सँगसँगै होइन, जनवरीसम्म कन्ट्याक्ट पेपर साइन गर्नुभएको चाहिँ वर्क पर्मिट आउने अझै पनि चान्सेस छ। र जनवरीभन्दा पछाडि जो पनि एप्लाई गर्नुभएको छ भने तपाईँहरूको अलि टाइम लाग्न सक्छ यदि खुलिहाल्यो भने होइन। र अहिलेको सिचुएसनमा कुनै पनि वर्क पर्मिट इस्यु गरेको छैन जुन चाहिँ नयाँ एप्लाई गर्नलाई। जो पुरानो अलरेडी 2025मा एप्लाई गर्नुभएको थियो उहाँहरूले कन्ट्याक्ट पेपर साइन गर्नुभएको थियो, उहाँहरूको चाहिँ अझै पनि इस्यु भइरहेको छ। भन्दाखेरि जो कन्ट्याक्ट पेपर साइन गरेको छ, each and every process चाहिँ टाइमलीले गरेको छ, सबै प्रोसेस कानुनी रूपमा गरिरहेको छ भने उहाँहरूको वर्क पर्मिट अझै पनि आइरहेको छ। र रोक चाहिँ कहाँ भएको भन्दाखेरि जो 2026मा होइन, जनवरीदेखि फेब्रुअरी मार्चमा एप्लाई गर्नुभएको होइन, उहाँहरूको चाहिँ अझै टाइम लाग्न सक्छ। उहाँहरूको लागि चाहिँ किन भन्दाखेरि त्यो केस चाहिँ किन भएको भन्दाखेरि जो अलरेडी क्रोएसियामा बेरोजगार भएर बस्नुभएको छ होइन, उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिने भन्ने आएको छ। त्यो प्रायोरिटी कहाँसम्म जान्छ भन्दाखेरि तपाईँहरूलाई यो जानकारी पनि म दिनेछु। जुन चाहिँ अब सिजन स्टार्ट हुनलाई अब 5देखि 6 दिन बाँकी होला होइन। त्यो 5-6 दिन भन्दाखेरि मार्चदेखि स्टार्ट हुन्छ होइन, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, म्याक्सिमम् मान्नु नोभेम्बर, नोभेम्बरसम्म चाहिँ सिजनल चल्छ। त्यसको पछि भनेको हाम्रो चान्स आउँछ अझै पनि होइन। यदि त्यो सिजनल कामको लागि एप्लाई गर्नुभएको छ भने चाहिँ, यदि नर्मल काममा रेगुलर 12 मन्थ चाहिँ रनिङमा एप्लाई गर्नुभएको छ भने चाहिँ तपाईँहरूको अहिलेको सिजनमा चाहिँ एप्लाई नगर्नु होला। जो अलरेडी एप्लाई गरिसक्नु भएको छ, तपाईँको कन्ट्याक्ट पेपर आएको छ भने तपाईँको अझै पनि वर्क पर्मिट आउने चान्सेस छ। यो कुरा क्लियर भयो होला। अर्को सेकेन्ड थिङ रहेको छ, जो अहिलेको सिचुएसनमा तपाईँहरू कुनै पनि हालतमा होइन, तपाईँ मलाई विश्वास गरे गर्नु होइन, र कसै कुनै एजेन्सी वा कुनै पनि मेन पावरलाई विश्वास गर्नुहुन्छ भने त्यो आफ्नो ठाउँमा छ। र अहिलेको सिचुएसनमा म के भन्छु भने होइन, क्रोएसियाको लागि जिरो एमाउन्ट, कुनै पनि एमाउन्ट, कुनै पनि पैसा र कुनै पनि टाइम चाहिँ वेस्ट नगर्नु होला। अहिले धेरै क्रिटिकल सिचुएसन छ होइन। अब एप्लाई गर्नुभयो होइन, जुन चाहिँ जेन्युन मेन पावर छ भने उहाँहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ भने सिधै भन्नुहुन्छ, अहिले क्रोएसियाले वर्क पर्मिट इस्यु गरेको छैन, जब इस्यु गर्छ तपाईँ हामीले खबर गर्नेछौँ भनेर भन्छ। र फ्रडहरू जो हुनुहुन्छ होइन, स्क्याम गर्ने जो मेन पावर वा कन्सल्टेन्सी वा एजेन्सी हुनुहुन्छ, उहाँहरूले चाहिँ कसले भनौँ अहिले क्रोएसियाले वर्क पर्मिट दिइरहेको छ, हामीसँग डिमान्ड एभाइलेबल छ भन्नुहुन्छ। त्यो कुरामा तपाईँहरू ध्यान दिनु होला होइन। जो स्क्यामर हुनुहुन्छ उहाँले त अलरेडी स्क्याम गरिसक्नु भएको छ र अझै पनि स्क्याम गर्नुहुन्छ। र तपाईँले कुनै पनि सोसियल मिडिया बिलिभ गर्नुहुन्छ वा क्रोएसियाको कोही मान्छे आफ्नो चिनजान छ भने उहाँहरूलाई पनि सम्पर्क गर्नु होला होइन। यदि तपाईँलाई केही कन्फ्युजन छ मसँग पनि केही सोध्न सक्नुहुन्छ होइन, नजानेको कुराहरू नबुझेको कुराहरू म पनि तपाईँलाई कन्फर्म गर्नेछु। र तपाईँहरू अहिलेको सिचुएसनमा चाहिँ म अझै पनि भन्छु होइन, प्रोसेस चाहिँ नगर्नु होला, बरु बेस्ट हुन्छ बुल्गेरिया भयो, स्लोभाकिया बेस्ट अप्सन छ अहिले होइन। र तपाईँ इभन सोसियल मिडिया थ्रु हेर्नुभयो भने चाहिँ तपाईँले जुनै युरोपियन कन्ट्री पनि सेम कन्डिसनमा छ, जुनै हेर्नु तपाईँले होइन, कसैले के भनिरहेछ कसैले के भनिरहेछ। तर म चाहिँ तपाईँलाई सजेसन के दिन चाहन्छु भने तपाईँ अरू सेन्जन कन्ट्री ट्राई गर्न सक्नुहुनेछ, जुन चाहिँ स्लोभेनिया, स्लोभाकिया, बुल्गेरिया होइन, रोमानिया। रोमानियामा अहिले तपाईँ न्युज त सेमै सुन्नुहुन्छ र उहाँहरूले चाहिँ त्यो कन्ट्रीले चाहिँ अझै पनि वर्क पर्मिट इस्यु गरिरहेको छ। यदि तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ होइन, तपाईँसँग टाइम छ, तपाईँसँग एक्सपिरियन्स छ, एजुकेसन छ भने तपाईँ अरू नै कुनै कन्ट्री एप्लाई गर्दा बेस्ट हुन्छ। क्रोएसियाले अब चान्सेस छ होइन, वर्क पर्मिट इस्यु गर्ने, फोरेनर वर्कर ल्याउने, नेपाली कामदार ल्याउने चान्सेस छ अझै पनि। 2026मा पनि चान्सेस छ। र म चाहिँ बेस्ट अप्सन के दिन्छु भने अरू नै कन्ट्री, किन क्रोएसियामा ट्राई गर्ने, अरू कन्ट्री हामीसँग धेरै छ त। तपाईँसँग स्लोभेनिया, स्लोभाकिया, बुल्गेरिया होइन, जुनै कन्ट्रीमा ट्राई गर्नु भने हाम्रो स्यालेरी भनेको धेरै थोरै हुन्छ। जहाँ धेरै स्यालेरी छ होइन, त्यहाँ त्यति धेरै एक्सपेन्सिभ पनि छ, तपाईँले त्यति धेरै सामानहरू महँगो पर्न सक्छ। बरु सानो कन्ट्री ट्राई गर्नु होला, लागत पनि कम लाग्छ, तपाईँको एक्सपेन्सिभ जुन चाहिँ खर्च हुनेछ त्यो पनि कम हुन्छ। सो मेरो सजेसन अहिलेको सिचुएसनमा चाहिँ के भन्छु भने तपाईँ क्रोएसियाको लागि ट्राई गर्नुभन्दा अरू नै कन्ट्रीको लागि टाइम दिँदा हुन्छ। सो आजको लागि यति नै। तपाईँलाई केही इन्फर्मेसन चाहियो, केही अपडेट चाहियो, मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अदरवाइज मेरो टिकटक च्यानल छ, जुन चाहिँ STS vlog 2 भन्ने होइन, त्यहाँ गएर पनि मसँग डाइरेक्ट कुरा गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै, हामी भेटौँला अर्को नेक्स्ट भिडियोमा।